नेपालमै उच्च क्षेत्रको पहिलो प्रविधि हाई डेन्सिटी एप्पल फार्म सुरु गरेको मनाङको एग्रो मनाङ स्याउ फार्मका कामदारहरू यतिबेला स्याउ बोटको स्याहार सुसारमै व्यस्त देखिन्छन्। मनाङको नेस्याङ गाउँपालिका 1 भ्राताङमा 750 रोपनी क्षेत्रफलमा स्याउ खेती गरिएको छ। फार्ममा इटाली र सर्बियाबाट धेरै फल दिने फुजी, गाला र गोल्डेन जातको स्याउ लगाइएको छ। धेरै स्याहार गर्न सके एउटै बोटले 40 देखि 45 किलोसम्म फल दिन्छ। मल व्यवस्थापन, हाँगा कटिङ र स्टेपवाइज स्याहारले उत्पादन बढाउँदै लाने कामदारहरू बताउँछन्।
हामीले यो स्याउको खेती चाहिँ फर्स्टमा चाहिँ अब हिउँदोदेखि चाहिँ फर्स्टमा चाहिँ मल हिउँदोदेखि नै मल हाल्छौँ। त्यहाँदेखि हिउँदोभरि हामी पानी नहालिकन डाइरेक्ट वैशाखमा हालेर चाहिँ आएर चाहिँ हामी पानी हाल्छौँ। त्यहाँदेखि चाहिँ अलिक त्यसको अलिक पलवाहरू अलिक सुरु सुरु हुन्छ। त्यसपछि चाहिँ अलिअलि मानव पलवाहरू निस्किन्छ। त्यसपछि हामी त्यसपछि मलहरू जस्तै रासायनिक मलहरू, कम्पोस्ट मलहरू अलिअलि हाल्दै हामी त्यसरी गरेर त्यसपछि स्याउको स्टेप आएपछि स्याउ फुल्छ। स्याउ फुलिसकेपछि स्याउको दाना लगाएपछि हामी स्याउलाई अब जुन बोटले जति क्षमता छ त्यही अनुसार त्यति नै राखेर त्यो साइज अनुसार हामी त्यही अनुसार यो स्याउको हेरेर कटिङ सटिङ गर्छौँ। अनि स्याउको दानाहरू उसको क्यापेसिटी कति छ त्यसरी गर्छौँ। अनि त्यो भइसकेपछि हामी समर महिनामा चाहिँ हामी यसको हाँगाबागाहरू काट्छौँ। जुन हाँगाबागाले चाहिँ एउटा जुन चोर हाँगा आएको हुन्छ त्यो चोर हाँगाले अर्को हाँगालाई असर पार्छ भनेर चोर हाँगा काटेपछि अर्को एउटा हाँगालाई उसले यता खाना दिन्छ। त्यसपछि उसलाई अर्को साल पनि फल्नलाई रेडी बनाउँछ। अनि त्यसरी गऱ्यो भने अर्को स्याउको साइज पनि राम्रो हुन्छ एकातिर, अनि अर्को सालतिर चाहिँ हाम्रो फलको क्षमता चाहिँ त्यसरी राम्रो हुन्छ। त्यसरी चाहिँ फलको क्षमता चाहिँ घटबड चाहिँ हुँदैन।
स्याउको उत्पादन बढाउन स्याउ बोटमा क्षमता अनुसार स्केल कटिङ समेत गर्दै आइएको छ। स्याउको प्रकार अनुसार क्षमता थाहा हुने र क्षमता अनुसार स्केल कटिङ गरिने कामदारहरू बताउँछन्।
स्याउको बोट नाप्ने स्केल हो। यसले चाहिँ यो सानोले चाहिँ सानो साइजको बोटलाई नापिन्छ, यसले चाहिँ ठिक्क साइजको, अनि यसले चाहिँ सबसे ठुलो नापिन्छ। हामीले नाप्दाखेरि यसरी नापिन्छ, यसले यसरी नापिन्छ, यसरी नाप्दाखेरि यो फुजी भयो। फुजी चाहिँ यो बोटमा जस्तै 32 बोट, अनि गाला चाहिँ यति बोटमा 40वटा हुन्छ, अनि गोल्डन चाहिँ यति ठुलो बोटमा 48वटा हुन्छ। हामीले यसले यसरी नापेर अनि नापिसकेपछि हामीले यो बोटमा कतिवटा राख्ने अनि त्यहाँबाट यसले बताउँछ, अनि त्यहाँबाट हामीले काटिन्छ, अनि त्यहाँबाट चाहिँ हामीले यो गनेर ठ्याक्क राखिन्छ।
माथिल्लो मनाङको मनाङ, टङ्की मनाङ, खाङसार, गाओल, पिसाङ, घ्यारू र भाक्राका बासिन्दाको सङ्गोलमा रहेको 735 रोपनी जग्गा लिजमा लिएर स्याउ खेती थालिएको हो। यस वर्ष स्याउ उत्पादन राम्रो भएको एग्रो मनाङ प्रणालीले जनाएको छ। भदौ अन्तिम साताबाट स्याउ टिप्न सुरु गरिन्छ। गत वर्ष 400 टन स्याउ उत्पादन गर्न सफल भएको एग्रो मनाङले यस वर्ष 500 टन स्याउ फलाउने दाबी गरेको छ।
हाम्रो यो स्याउ खेती हामीले 735 रोप्ने जग्गामा स्याउ खेती गरेको छौँ। हामीसँग 3 थरीको स्याउको जातहरू छ, जुनमा हाम्रो फुजी, गोल्डन र गाला जात छ होइन। अब तपाईँको यो एक महिनापछि ठ्याक्क रेडी हुन्छ, पाक्छ होइन। अहिले हामीसँग लास्ट इयर हामीले 300 टन जति स्याउ उत्पादन गरेको थियो। यो वर्ष चाहिँ बढेर लगभग 500 टन जति हुन्छ होला।
स्याउ फार्ममा हाल 50 जना कामदारहरू कार्यरत छन्। 27 वर्षका लागि जग्गा लिजमा लिएर 3 जातका स्याउ लगाइएको यस स्याउ फार्ममा 25 करोडसम्मको लगानी रहेको छ। स्याउ खेतीसँगै पिसाङमै जुस उद्योग र कोल्ड स्टोर समेत खोलिएको छ। स्याउको चिप्स समेत कम्पनी आफैले बनाउँदै आएको छ। स्याउको बोटले 2 वर्षदेखिबाटै फल दिन सुरु गर्ने र प्रत्येक वर्ष उत्पादन बढ्दै जाने कम्पनीले जनाएको छ। जति चिसो त्यति नै सप्रिने स्याउको बिरुवा भएकाले अनुकूल वातावरण पाए एउटै बोटले 45 किलोसम्म उत्पादन दिन सक्ने कम्पनीको दाबी छ। उत्पादित स्याउ पोखरा, काठमाडौँ हुँदै विदेशसम्म बिक्री हुने गरेको छ। यी जातका स्याउ समुद्री सतहबाट 1800 मिटर माथि राम्रो फल्ने भएको र भ्राताङ 2850 मिटर उचाइमा रहेकाले राम्रो फल दिने एग्रो मनाङ प्रणालीले जनाएको छ।
नेपाली बजारमा सुनको भाउले मंगलबार फेरि नयाँ रेकर्ड बनाएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन तोलाकै 71,000 पुगेको छ। महासंघले सोमबार प्रति तोला 70,000 रुपियाँमा कारोबार गरेको थियो। मंगलबार 1,000 रुपियाँ बढेर नयाँ रेकर्ड कायम भएको हो। सुनको भाउ करिब एक हप्तादेखि स्थिर रहेको थियो। सुनचाँदी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यका अनुसार मूल्य बढ्नुको मुख्य कारण अमेरिका र चीनबीचको व्यापार युद्ध रहेको अनुमान गरिएको छ। अमेरिकाले चिनिया वस्तुमा भन्सार वृद्धि गरेपछि चौतर्फी असर परेको महासंघको दाबी समेत छ। व्यवसायीका अनुसार पनि मूल्य बढ्नाको कारण अमेरिका र चीनबीचको व्यापार युद्धको त्रास नै हो। सुनको भाउ बढ्नुमा डलरको भाउ र तेलको मूल्यमा उतार चढावले असर पार्ने गरेको छ। सुन अझै बढ्न सक्ने संकेत रहेको शाक्यको दाबी छ। उहाँका अनुसार बजारमा सुन खरिद गर्ने भन्दा पुराना गहना बिक्री गर्ने ग्राहक बढेका छन्।